प्रस्तुत छ 2077 साल असोज महिनाको 16 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमामि अहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै भगवती लक्ष्मीजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताको कृपाले आजको दिन सबैको शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नछुटाउनुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल असोज महिनाको 16 गते शुक्रबार, तदनुसार ईसाबीय सन् 2020 अक्टोबर महिनाको 2 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार अधिक आश्विन कृष्ण पक्ष अनलागाह, प्रतिपदा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:24 सम्म, त्यस पछाडि द्वितीया। उत्तर भाद्रपदा नक्षत्र आज बिहानको 6:04 सम्म, त्यस पछाडि रेवती। ध्रुवयोग आज रात्रिको 10:15 सम्म, त्यस पछाडि व्याघात योग। सुरुमा बालवकरण आज अपराह्नको 2:23 सम्म, त्यस पछाडि कौलवकरण आज मध्यरात्रिपछि भोलि बिहानको 3:24 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। मीन राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा ध्वजयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:57, सूर्यास्त बेलुकाको 5:47 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आज विश्व अहिंसा दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:54 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:51 देखि बेलुकाको 4:20 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा ज्यादा ख्याल पुर्याउनुपर्छ, होस राख्नुपर्ने हुन्छ। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:59 देखि बिहानको 10:25 सम्म, शुभ बेला पूर्वाह्नको 11:54 देखि दिउँसोको 1:22 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:30 देखि मध्याह्नको 12:17 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा शुभ हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप साथ हौसला हजुरहरूले प्रदान गर्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्योदयकालीन अवस्थामा मीन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि षष्ठ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि अष्टम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
यदि मेष राशि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने, अरूको करकापमा चाहिँ आफूले काम गर्नुपर्ने अवस्थाहरू परिस्थितिहरूको सृजना हुन सक्ने सम्भावना रहनेछ। आज दिनको सुरुवातमा अलिकति खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर खर्च लागे तापनि दिगो फाइदा हुने कुनै पनि कार्यहरूमा आफू खट्न सक्ने सम्भावनाहरू पनि अधिक रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। यद्यपि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति दूरमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ हुन पनि सक्छ, तर घर परिवारका सदस्यहरूकै साथमा तपाईहरू हुनुहुन्छ भने चाहिँ अलिकति घर परिवारका सदस्यहरूसँग वैरभाव अथवा मनमुटावहरू पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। केही केही कार्यहरूमा चुनौतीहरू देखा पर्न पनि सक्छ। चुनौतीहरूलाई पन्साउँदै अगाडि बढ्न सके तपाईहरुलाई राम्रो हुन्छ। रोकिएका कामहरूलाई अगाडि बढाए राम्रो हुन्छ, तर नयाँ काममा भने अगाडि नबढेको राम्रो हुन्छ। आज विभिन्न अवसरहरू जुट्न सक्ने सम्भावना पनि तपाईहरुका लागि रहनेछ। खास गरी कर्मचारी वर्ग आदिले आज सतर्क रहनुपर्ने समय हो। व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सोचे जस्तो लाभ चाहिँ आफूलाई नहोला, तर पनि मेहनत अनुसार थोर बहुत केही न केही चाहिँ लाभ हुन सक्छ। स्वास्थ्यप्रति अलिकति सजग र सतर्क तपाईहरू रहनुपर्ने हुन्छ। जोखिम मोल्ने कुनै पनि कामहरूमा अथवा अलिकति सङ्कट उत्पन्न हुने कामहरूमा अगाडि नबढेको राम्रो हुन्छ। गरिष्ठ भोजन आदिबाट जोगिएको तपाईहरूका लागि राम्रो हुन्छ। आज साथीभाइ, इष्टमित्र आदिसँगको भेटघाटले पनि कार्यक्षेत्रमा केही बाधाहरू पुग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज आफ्नो स्वाभिमानको रक्षाका लागि आफू खट्नुपर्ने, डट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्ना फाइदाका लागि भन्दा पनि साथीभाइ, इष्टमित्र आदिका फाइदाका लागि आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। परोपकार आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सामाजिक काम गर्दै जाँदा अलिकति तपाईहरूले चाहिँ आफूलाई साथ र सहयोग दिनेहरूको भावनालाई बुझेर उनीहरूलाई फुर्क्याएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आज प्रतिस्पर्धीलाई उछिन्न अलिकति अरूको साथ र सहयोग आफूले लिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने दिन हो। तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, केही शुभ हुन सक्छ भने आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा घरका सासाना काम धन्दा आदिबाट दिक्क लागेको आफूलाई महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पूर्ण नराम्रो दिन चाहिँ होइन, तर हेलचेक नै गर्नु हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रिद्धि सिद्ध्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा तपाईहरू श्रमिक तथा कामदार हुनुहुन्छ भने गर्दै भन्दै आइरहेका कामहरूको राम्रै मूल्याङ्कन हुन सक्ने सम्भावनाहरू रहनेछ। श्रम गर्दाखेरि तत्काल आफूलाई त्यतिखेरै लाभ भएको महसुस नहुन सक्छ, तर पनि आफूले अलिकति कामहरू गर्दै जाँदा ढिलै भए पनि तपाईहरूलाई लाभ हुन्छ भन्ने खालको दिन हो। आज उठ्नुपर्ने ठाउँबाट केही रकमहरू उठ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आर्थिक कारोबारमा अगाडि बढ्नु तपाईहरूका लागि सामान्य लाभदायक दिन चाहिँ रहेको छ। आज तपाईहरूले अलिकति स्थायी भन्दा पनि अस्थायी कामहरू गर्दै हुनुहुन्छ भने त्यसबाट लाभ तपाईहरूले राम्रो लिन सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। अन्य ग्रहहरूको प्रभाव पनि त्यस्तो साह्रो ठुलो नकारात्मक होइन, तर आज अरूको मुख ताक्ने बानीलाई भने तपाईहरूले चटक्कै छोड्नुपर्छ र आफ्ना कार्यक्षेत्रमा आफै जागरुक भएर लाग्नुपर्छ, आफ्नै पाखुरी बजारेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। विभिन्न आम्दानीका स्रोतहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आँटेका काम बीचमा अवरुद्ध बनाउन खोज्नेहरूले हार खानेछन् आजका दिनमा। विशेषतः भएको आम्दानी र सञ्चित रकमलाई तपाईहरूले प्रयोग गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेषतः तपाईहरूप्रति शङ्का उपशङ्का गर्नेहरूको सङ्ख्या पनि बढ्न सक्छ, तर पनि पूर्ण डराउनु पर्दैन। आज शत्रुपक्ष कमजोर हुनेछन्, विभिन्न अवसरहरू आउन सक्छ। सचेत रहँदा राम्रो लाभ लिने दिन आज तपाईहरूका लागि रहेको छ। ठुलै प्रयत्न गर्दा तपाईहरूलाई राम्रो हुन्छ। आज विशेषतः आम्दानीका क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ तपाईहरूले लिन सक्नुहुनेछ। त्यही भएर जागरुक भएर अगाडि बढ्नुहोला। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। प्रेम जीवन तपाईहरूको राम्रो रहन सक्छ। दाम्पत्य जीवन पनि केही खुसीमय रहन सक्ने सम्भावनाहरू रहनेछ। सन्तानका क्षेत्रहरू पनि केही राम्रो हुन सक्छ। आजका दिनमा विशेषतः तपाईहरू शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि रहनेछ। आज आफ्नो ज्ञानलाई तपाईहरुले प्रयोग गर्ने प्रयास गर्नुहोला। कसैबाट नयाँ ज्ञान आफूले लिन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि दिन नराम्रो होइन, अझै राम्रो बनाउनका लागि आफूले धैर्यवान बनेर इष्ट देवताको स्मरण गरेर अगाडि बढ्नुपर्छ। तपाईहरुबाट हाकिम वर्ग पनि खुसी हुन सक्ने सम्भावनाहरू रहनेछ। कर्मचारी वर्ग आदिका लागि पनि समय नराम्रो होइन। आज विशेष तपाईहरुलाई राम्रो दिन चाहिँ हो। अवश्य पनि जागरुक भएर आफू अलिकति पराक्रमी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता बंगलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम बंगलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा कुनै पनि कामहरूमा अगाडि बढ्दा मन प्रसन्न बनाएर शान्त बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। इमान्दारीका साथमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। सामाजिक नेतृत्व हातलागी हुन सक्छ। कुनै पनि पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल मिलिरहेको अवस्था छ। आज अन्य ग्रहहरूको प्रभाव सामान्य मात्र सकारात्मक छ, त्यसैले घरिघरि मन विचलित हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। मनलाई कन्ट्रोल गरेर नियन्त्रण गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। बेकामी काममा आफू खट्नुपर्छ भन्ने खालको दिन होइन र गर्नै पर्ने काममा सामान्य विलम्ब भए तापनि निरन्तरताको प्रयास सफल तपाईहरूको हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा परोपकारका मार्गमा आएका अवरोधहरूलाई हटाउँदै अगाडि बढ्न सक्नुहुनेछ। विभिन्न चुनौती र समस्याहरूसँग जुझ्न सक्ने दिन रहेको छ भने विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध तपाईहरूको नजिकिन सक्छ। विशिष्ट व्यक्तिहरूको विचारलाई तपाईहरूले चाहिँ अवश्य पनि अनुसरण गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आफ्नै व्यस्तताका कारणले गर्दा साथीभाइ, इष्टमित्र आदिलाई चाहिँ आफूले पूर्ण साथ र सहयोग दिन अलिकति हम्मे हम्मे पर्छ कि भन्ने खालको दिन हो, तर अरूबाट साथ भने आफूले लिन सकिनेछ। विशेष आज तपाईहरूले चाहिँ गरिब, दीन, दुखी आदि असहाय आदिलाई चाहिँ केही सहयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो तपाईहरूलाई हुनेछ भने आज महत्त्वपूर्ण वस्तुहरूको लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। अरूलाई छिटो प्रभावित बनाउन सकिन्छ, जस कारणले गर्दा नाम, दाम, इनाम र प्रतिष्ठा पनि वृद्धि भएर जान सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिन सक्नेछन्। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषि कर्म गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। अलिकति बेलुकाको समयमा थोरै आफूले गरेका कामहरूको चाहिँ लेखाजोखा गर्न मन लाग्ने पनि हुन सक्छ भने आज आर्थिक कारोबारका कुराहरू, सल्लाहहरू घरका सदस्यहरूसँग हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो छ। आज हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, अवश्य पनि राम्रो तपाईहरुलाई हुनेछ भने आज तपाईहरुका लागि दिन नराम्रो चाहिँ होइन, तर संयमी बनेर मेहनत गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजको कुम्भ राशि रहनेछ भने इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आफ्नो वचनबद्धता पालना गर्न अलिकति ज्यादा समय लाग्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूका लागि मध्यम फलदायी समय हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। आज तपाईहरूले आत्मविश्वासका साथमा कुनै पनि कामहरू गर्नुपर्ने दिन रहेको छ। शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि चाहिँ हुन सक्छ, तर निर्णय गर्दा तपाईहरूले अलिकति ज्यादा हेलचक्रै गर्ने काम चाहिँ नगर्नुहोला। धार्मिक अथवा कुनै पनि सांस्कृतिक क्रियाकलापहरूमा संलग्न हुने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिनेछ। आज परोपकारका मार्गमा तपाईहरू अगाडि बढिराख्नु भएको छ। गरिब, दीन, दुखी, असहाय आदिको सहयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूमा अलिकति केही न केही भाग्य वृद्धि हुन सक्छ। आज यश सम्मान र प्रतिष्ठामा पूर्ण आँच नै आउँछ भन्ने खालको दिन चाहिँ होइन। तपाईहरूको पराक्रममा वृद्धि भएर जान सक्छ। नजिकका मित्रहरूलाई आफूले साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामान्य मनोरञ्जनात्मक क्रियाकलापहरूमा आफू भुलिन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि अड्केका कामहरूलाई अथवा बिग्रन लागेका कामहरूलाई सुधार गर्नका लागि आफू सक्षम हुन सक्ने दिन चाहिँ हो, तर नयाँ कामको थालनी गर्नका लागि आजको दिन उचित छैन। आज आतिथ्य ग्रहण गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सम्मानित हुने अथवा मेजबानी प्राप्त गर्न सक्ने अनुकूलता मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले ज्यादा लगनशील गर्नुपर्ने, अलिकति मेहनत ज्यादा गर्नुपर्ने दिन रहेको छ। दूरदराज आदिबाट लाभदायक सुसमाचारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि मध्यम फलदायी समय हो। आज अरूलाई खुसी दिँदा दिँदै आफू ज्यादा दुखी हुनुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। त्यसैले अरूलाई अर्ती उपदेश दिँदा पनि आफूले अलिकति ज्यादा सतर्क रहनुपर्ने दिन चाहिँ रहेको छ। केही आरोप प्रत्यारोपहरू पनि आउन सक्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। श्रमिक वर्ग आदिले आज अलिकति ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि आज अलिकति ज्यादा मेहनत गर्नै पर्छ र विशेष तपाईहरू आज राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ। शत्रु पक्षहरू हावी हुन सक्ने सम्भावना राजनीतिक क्षेत्रमा रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि ज्यादा हेलचेक्र्याइँ नगर्नुहोला। पूर्ण नराम्रो दिन चाहिँ होइन, मध्यम स्तरको दिन तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूभित्र रहेका गोप्य कुराहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। शत्रु पक्षहरू हावी नहोलान् भन्न सकिँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने ज्यादा सतर्क रहनुपर्ने दिन रहेको छ। आफ्नो हेलचेक्र्याइँले गर्दाखेरि कहीँ दण्ड जरिमाना नतिर्नु पर्ला चाहिँ भन्न सकिँदैन। त्यसैले आज खानपानमा पनि केही सुधार गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आफूसँग भएका महत्त्वपूर्ण चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन हो। काहीँ हराउन सक्ने सम्भावना अथवा कुनै पनि सामानहरूको प्रयोग गर्दै गर्दा टुटफुट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मेसिनरी औजार आदिको प्रयोगमा पनि अलिकति ज्यादा सतर्क रहेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभयुक्त समय तपाईहरूको हो। तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा सामान्य बाधा अडचनहरू आएको महसुस भए तापनि निरन्तरताको प्रयासले सफल आफू हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने आज ज्यादा सतर्क रहनुपर्छ। हाकिम वर्ग आदिबाट कर्मचारी वर्गले केही पीडा प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र आजका दिनमा विशेषतः तपाईहरूले कुनै पनि आश्वासन दिने व्यक्तिहरूको ज्यादा भर पर्नु पनि त्यति राम्रो हुँदैन। तर कुनै पनि आफू चाहिँ अप्ठ्यारोमा परिएको छ भने तपाईहरूले कसैको साथ चाहिँ लिनै पर्ने पनि हुन सक्छ। आज साँझतिर अलिकति व्यावसायिक क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्ना काममा भन्दा पनि अरूका काममा चाहिँ आफूले महत्त्वपूर्ण समयहरू दिनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले अरूले चाहिँ तपाईहरूको सामान्य प्रशंसा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विभिन्न चुनौतीहरूलाई पन्साउँदै अवसरहरू हात पार्न सक्ने समय बेलुकाको समयमा रहनेछ। आजका दिनमा हिम्मतिलो आफू बन्नुपर्ने दिन रहेको छ भने आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। रातो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, केही आफूलाई राम्रो हुन सक्छ। आफूभित्र रहेका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा मेहनत गर्नु पर्ला, थोरै शरीर गलेको महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आज सट्टापट्टा आदि गर्दाखेरि अथवा खरिद बिक्री गर्दा ज्यादा होस पुर्याउनु पर्ने दिन तपाईहरूका लागि रहनेछ। घरका सासाना काम धन्दा आदि गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने आज वाणीमा संयमता अपनाउनु पर्ने दिन तपाईहरूका लागि रहनेछ। आठौं भावमा चन्द्रमा रहेको र अन्य ग्रहहरूको प्रभाव पनि सकारात्मक नभएका कारणले गर्दा आज अलिकति ज्यादा संयमी भने अवश्य पनि हुनुपर्छ, पूर्ण घाटा त नहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणि सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय विचार गर्दा परिवारजनको साथले उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। कुनै पनि बाधा व्यवधानहरू कार्यक्षेत्रमा आएका थिए भने अप्ठ्यारा र चुनौतीपूर्ण कार्यहरूलाई पनि तपाईहरूले हटाउने र बाधा व्यवधान आदिलाई पनि हटाउँदै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेष व्यवसायी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ कुनै पनि उद्योग धन्दा आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। भौतिक वस्तुहरू जुट्न सक्ने दिन पनि हो तपाईहरूका लागि। प्रेम र मित्रताको बन्धन समेत कसिन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा केही अलिकति गडबड चलिरहेको थियो, तपाईहरूका चाहिँ विचारहरू मिलिरहेको थिएन, सम्बन्ध स्थिर छैन भने तपाईहरूले अलिकति सुधार गर्ने प्रयास गरे राम्रो हुन सक्छ। दिनले केही साथ दिएको छ। आज विभिन्न सहयोग र उपहारहरू आफ्ना नजिकका मित्रहरूबाट आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। सुख दुःखमा साथ दिने व्यक्तिहरू प्रशस्त भेटिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा भौतिक साधनहरू तपाईहरूले प्रयोग गर्ने अथवा कसैलाई दिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने प्रियजनसँगको भेटघाटले आजको दिन केही रमाइलो बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज जीवनशैलीमा केही परिवर्तन आउन सक्छ। थोर बहुत अरूको मन आफूले लोभ्याउन सक्ने सम्भावनाहरू रहनेछ भने आज कसैबाट केही कुराहरू चाहिँ आफूले सिक्न सक्ने सम्भावना, नयाँ शब्दहरू सुन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मन प्रसन्न बनाउनु पर्ने दिन तपाईहरूका लागि रहन्छ र आज केही न केही तपाईहरूले चाहिँ व्यवसायी वर्ग हुनुहुन्छ भने कतै यात्राका लागि निस्कन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा घरका सासाना कामधन्दा आदिबाट सामान्य भए पनि लाभ उठाउन तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनु भएको छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय नराम्रो छैन। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई खुसी तुल्याउन केही कार्यहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। दूरदराजमै बसेर भए पनि आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। सोचेका नतिजाहरू प्रतिस्पर्धीहरूले लिन सक्ने दिन हो भने आज हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही तपाईहरूलाई पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको धनको क्षेत्र पनि सामान्य राम्रो मान्न सकिन्छ र तपाईहरूको चाहिँ स्वास्थ्यको क्षेत्र पनि सामान्य राम्रो नै मान्न सकिन्छ। आज पूर्ण स्वास्थ्य बिग्रन्छ, कमी कमजोरीहरू तपाईहरूमा छ भने तिनीहरूलाई सुधार गर्न सकिँदैन भन्ने खालको दिन चाहिँ होइन, केही न केही सुधार हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। त्यसैले आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरुको हो भने आजको दिन विचार गर्दा आज मेहनतीहरूका लागि उत्साहजनक समय मान्न सकिन्छ। तपाईहरुका शत्रुहरू कमजोर हुनेछन्। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभाव पनि पूर्ण नकारात्मक नै चाहिँ देखिएको छैन। आज वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। कुनै पनि प्रतिस्पर्धामा आफू अगाडि बढ्दै हुनुहुन्छ, चाहे शारीरिक प्रतिस्पर्धा होस् चाहे बौद्धिक प्रतिस्पर्धा होस्, दुवैबाट आफूले लाभ लिन सकिन्छ। प्रतिस्पर्धामा उत्रनेहरूका लागि भन्ने खालको दिन रहेको छ। तपाईहरूप्रति द्वेष गर्ने व्यक्तिहरूले हार खानेछन्, ईर्ष्या गर्ने व्यक्तिहरूले हार खानेछन्। आज केही न केही पराक्रमी आफू बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आफ्ना काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ने दिन पनि रहेको छ भने आफ्ना क्षेत्रमा आफूले साख कायम गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। सामान्य विवादहरू चाहिँ आउन सक्छ, आफूमा रिस र रागहरू पनि बढ्न सक्छ, तर पनि ती विवादित विषयहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज हौसलामा कमी आउने छैन भन्ने खालको दिन रहेको छ। पारिवारिक जीवन सुखमय र सन्तोषप्रद तपाईहरूको रहन सक्छ। दाम्पत्य सम्बन्ध प्रगाढ बन्न सक्ने सम्भावनाहरू रहनेछ। बेलुकाको समयमा चाहिँ अलिकति ज्यादा ख्याल पुर्याउनु पर्छ, दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि। आज तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने सामान्य यात्राको सम्भावना पनि हुन सक्छ भने आज उद्योग धन्दा पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सामान्य भए पनि लाभ आफूले लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। केही रुपैयाँ पैसाहरू देख्न सक्ने सम्भावनाहरू पनि रहनेछ। समय मनोरञ्जन पूर्ण तपाईहरूका लागि रहनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि उत्साहजनक समय हो। तपाईहरूले गरेका कामहरूबाट अवश्य पनि सुख र सन्तोष तपाईहरूलाई प्राप्ति हुनेछ। जुनसुकै काममा पनि सफलता आर्जन गर्नका लागि आफूले खट्नुपर्ने र डट्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। र आर्थिक कारोबारहरू गर्दा, ठुल्ठुलो कारोबारहरू गर्दा जाने बुझ्ने अथवा अनुभवीको राय लिएर अगाडि बढे भोलि गएर दुःख पाउनु पर्दैन। आज मित्र आदिबाट पनि साथ र सहयोग जुटाउन सकिन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। कृषि, चौपाय, दौपाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले केही खुसी महसुस गर्न सक्ने दिन रहनेछ। आज मातृपक्ष आदिबाट केही साथ लिएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नेछन्। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूले अरूलाई छिटो आकर्षित गर्न सक्नुहुनेछ र तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। आज घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। त्यसैले आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। महत्वाकांक्षी कार्यहरू शुभारम्भ हुन सक्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आफू अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन रहेको छ। तपाईहरूका लागि मध्यम स्तरको दिन रहेको छ। आज आफूले हेलचेक्राइँ गरियो भने कहीँ न कहीँ आफूले दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परिस्थितिवश चिताएका कामहरू रोकिन पनि सक्छ। तर समयमा नै आफूले कामहरू पुरा गर्न नसके तापनि पछाडि हट्ने काम चाहिँ तपाईहरूले पटक्कै नगर्नुहोला। नित्य निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने अन्त्यमा चाहिँ अलिकति आफूलाई दुःख पीडा भए तापनि कामहरू सफल हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। कामको मेसो मिलाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। विभिन्न योजनाहरूलाई तपाईहरूले अगाडि सार्न सक्ने दिन रहेको छ। अलिकति बीचमा बाधा व्यवधान र चुनौतीहरूको महसुस भए तापनि तपाईहरूले हार चाहिँ खानु नपर्ला। र आजका दिनमा तपाईहरूले हल्लाको पछाडि चाहिँ पटक्कै नलाग्नुहोला। अरूले आश्वासन दिन सक्छन् र झुक्क्याउन सक्ने सम्भावनाहरू रहन्छ। यसलाई चाहिँ थोरै तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। आज बुद्धिको उपयोग अलिकति कमी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो, सकारात्मक विषयवस्तुप्रति मन केन्द्रित गर्नुभयो भने तपाईहरूलाई अलाभ नै हुन्छ, नराम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन फेरि आज। तर आफूले कुनै पनि कामहरू गर्दा गोपनीय ढङ्गले अगाडि बढ्नुपर्छ। गोपनीय ढङ्गले गरिएका कामहरूबाट भने तपाईहरूलाई मनज्ञ लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। आज दिन ढल्किँदै जाँदा अलिकति बेलुकाको समयमा सुखद समाचारले अलिकति उत्साह तपाईहरूमा वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि समय राम्रो हो। तपाईहरूले हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। वृश्चिक राशि हुने जनहरूले विशेष यो कुरालाई ख्याल पुर्याएर अगाडि बढ्नुहोला। आजका दिनमा बुद्धिको उपयोग गर्नुपर्छ, बलभन्दा तपाईहरूले चाहिँ अवश्य पनि दिमाग नै लगाउनुपर्छ लक्ष्य प्राप्तिका लागि भन्ने खालको दिन पनि रहेको छ। रचनात्मक कार्यहरूमा जोड्दै हुनुहुन्छ भने सामान्य भए पनि लाभ तपाईहरूलाई हुन सक्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ, छात्र छात्राले गुरुजन आदिको सहयोग लिनुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा स्वास्थ्य तपाईहरूको पूर्ण नकारात्मक नै बन्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि खानपानमा विशेष सजग रहनुपर्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले सन्तान आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि केही खर्चहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा आफूले चाहिँ समयको खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पशुपालन अथवा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पूर्ण नराम्रो समय छैन, तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। अलिकति जागरुक हुनुहोला, मेहनत गर्नुहोला। गृहिणी वर्ग आदिले अलिकति बाणीमा संयमता अपनाउनु पर्ने दिन चाहिँ रहेको छ। तपाईहरूका लागि समग्रमा मध्यम फलदायी दिन रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो लागि भन्दा पनि अरूका लागि आफूले कुनै पनि कामहरू गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आज साझेदारसँग सामान्य असमझदारी बन्न सक्ने सम्भावनाहरू हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको छ। त्यसैले व्यक्तिगत स्वास्थ्यप्रति ज्यादा सचेत हुनु तपाईहरूका लागि राम्रो हुनेछ। कुनै पनि कार्यहरू गर्दा सोच विचार नगरिकन अलिकति लतरखाजी पाराले अगाडि बढ्नु भयो भने तपाईहरूलाई त्यति राम्रो हुँदैन। तर तपाईहरूले संयमताका साथमा धैर्यताका साथमा चाहिँ अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज बेसुरमा कसैलाई पनि महत्त्वपूर्ण वचन तपाईहरूले नदिनुहोला। अलिकति आफू सुरे भनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो भयो भने आफू अलिकति जागरुक भइयो भने अप्ठ्यारो परिस्थितिलाई पनि तपाईहरूले केही सहज बनाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। सम्झौताले खिन्नता बढाउन सक्ने सम्भावनाहरू रहनेछ। बुद्धिको तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने केही लक्ष्य प्राप्ति पनि हुन सक्छ। तर पनि आज काम गर्दै जाँदा अलिकति कतै न कतै परिस्थितिले तपाईहरूलाई चाहिँ अल्मल्याउन सक्छ। अलिकति काहीँ न काहीँ आफूलाई ढिला सुस्तीहरू भएको महसुस हुन सक्छ। काम गर्दै जाँदा दिगदारीपनाहरू बढ्न सक्छ र एउटा कामलाई छोडेर अर्को काम गर्ने व्यक्तिहरूले आज पटक्कै पनि लाभ लिन नसक्ने अवस्थाहरू आउन सक्छ। त्यसैले नयाँ कामको थालनी चाहिँ आज तपाईहरूले नगर्नुहोला। पुरानै कामहरूलाई निरन्तरता दिने प्रयास गरे तपाईहरूलाई केही राम्रो हुन सक्छ। आज आफ्ना समस्याहरू प्रष्टसँग कसैलाई राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि त्यसो गरियो भने आफूले केही साथ र सहयोग पनि प्राप्त गर्न सकिन्छ। आमाका पक्षबाट पनि आफूले केही साथ र सहयोग प्राप्त गर्न सकिन्छ। तर बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग अलिकति तपाईहरूको चाहिँ अनबन बन्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ। कतै न कतै चिडचिडेपना आफूमा बढ्न सक्छ, रिस राग आफूमा बढ्न सक्छ। यसलाई नियन्त्रण गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। सामाजिक काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति कहीँ न कहीँ बीचमा बाधा व्यवधानहरू नआउला भन्न चाहिँ सकिँदैन। भूमि तथा मातृधन आदिको उपयोग गर्ने व्यक्तिहरूले आज सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज साँझ पखमा तपाईहरू चाहिँ अलिकति लगनशील भएर अगाडि बढ्ने श्रमिक वर्ग हुनुहुन्छ भने ज्यादा थाकेको महसुस तपाईहरूलाई हुन सक्छ। केही न केही आफ्नो शरीर गलित भएको महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आज मध्यम फलदायी समय मान्न सकिन्छ। तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। आज धनुराशि हुनेहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने केही अशुभतामा कमी पनि आउन सक्छ। आज तपाईहरु चाहिँ अलिकति घर गृहस्थमा रहेर चाहिँ काम गर्नेवाला हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत हुनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा भौतिक साधनहरू जुट्न सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि कार्यहरू प्रारम्भ गर्नका लागि पुरानै काम हो भने तपाईहरुका लागि राम्रो हुन्छ, तर यदि बिल्कुल नयाँ काम हो भने चाहिँ त्यहाँ हात नलगाउनुहोला। आज कुनै पनि कामहरू गर्दै जाँदा बीचमा सामान्य बाधा व्यवधानहरू आएको महसुस हुन सक्छ, सामान्य काममा रोकावट आएको महसुस हुन सक्छ। तपाईहरूले चाहिँ नजिकका मित्रहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो, हिम्मतका साथमा अगाडि बढ्नुभयो भने अलाभ तपाईहरूलाई अवश्य पनि हुँदैन, केही न केही लाभ प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ र सहयोगीहरू पनि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आर्जित धनलाई सही सदुपयोग गर्न सक्ने दिन तपाईहरूका लागि हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। त्यसैले गर्दा आज तपाईहरूले कसै न कसैबाट केही न केही ज्ञान गुण लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने विभिन्न योजनाहरूलाई कार्यान्वयन गर्नका लागि आजको दिन केही सहज मान्नुपर्छ। तपाईहरूको पुराना समस्याहरूमा पूर्ण रूपमा लिनुपर्छ भन्ने खालको दिन होइन, पुराना समस्याहरूलाई चाहिँ हल गरेर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज परिस्थितिले अलिकति सोचे भन्दा फरक मोड लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आज परिश्रम ज्यादा गर्नुपर्छ। तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा धैर्यताका साथमा अगाडि बढ्नुपर्छ। हतार पटक्कै पनि नगर्नुहोला। हतार गर्नुभयो भने चाहिँ एउटा कामलाई 10 चोटि दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले चाहिँ अलिकति थोरै कन्ट्रोल गरेर मनलाई अगाडि बढ्नुभयो र थोरै बोलेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ र आजका दिनमा लगनशीलताले मात्र फाइदा तपाईहरूलाई दिन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। गरेका कामहरूबाट अरूलाई पनि फाइदा पुग्न सक्छ र सबैले तपाईको कामको अथवा तपाईको विचारको चाहिँ अनुसरण गर्न सक्ने सम्भावना, प्रशंसा गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो स्तर अनुसार, आफ्नो पद अनुसार आफूलाई लाभ मिल्न सक्छ। तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा केही भाग्योन्नति हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले गुरुवर्ग आदिबाट केही साथ र सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा घरमा कोही मान्यजन आदि हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूको स्वास्थ्य सम्बन्धी विविध चिन्ताहरू पनि कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिन सक्नेछन्। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विभिन्न चुनौतीपूर्ण र जोखिम मोल्ने कामहरूमा बल जबरजस्ती गर्ने काम नगर्नुहोला, नत्र अलिकति कहीँ न कहीँ बीचमा बाधा व्यवधानहरू आउन सक्ने, घाटा लाग्न सक्ने अवस्थाहरू आउन सक्छ। यदि साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने चाहिँ केही आफूलाई राम्रो पनि हुन सक्छ। आज आत्मविश्वासको कमी हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। आज सामान्य धन नाश हुन सक्छ। तपाईहरूले फजुल खर्चबाट बच्नुपर्ने समय रहेको छ। आज सामान्य बोलीको प्रभाव चाहिँ तपाईहरूको हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बोलेर सामान्य कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज ठिक समयमा सही निर्णय गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। कार्य सम्पादन गर्ने क्षमतामा केही वृद्धि चाहिँ हुन सक्छ, तर पनि तपाईहरूको क्षमता अनुसार काममा अगाडि बढ्दै गर्दाखेरि पनि कहीँ न कहीँ आफूलाई अप्ठ्यारो महसुस चाहिँ हुन सक्छ। आज शत्रु पक्षको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। रमाइलोमा अथवा मोज मज्जा आदिमा चाहिँ समय र धनको खर्च हुन सक्ने सम्भावना हुन्छ र आज केही न केही मन हौसन सक्ने सम्भावना, रौसन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले तपाईहरुले अलिकति सोच विचारका साथमा कुनै पनि काम गर्नुपर्ने दिन चाहिँ रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्छ। अलिकति आफूले र तपाईहरुलाई चाहिँ शत्रु पक्षले पूर्ण बिगार्ने प्रयास गरे तापनि तपाईहरुले उनीहरूको चलखेललाई विचार गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि केही राम्रो पनि हुन सक्छ। आजका दिनमा विशेष सानो मेहनतले बेलुकाको समयमा चाहिँ राम्रै कामहरू हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। नाम दाम र सम्मान प्राप्तिका लागि अलिकति तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। आज पठन पाठन आदिका क्षेत्रमा तपाईहरुले मेहनत गरे अनुसार सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ र दिदी बहिनी, भाइ बहिनी र विशेष कुटुम्ब आदिका कुनै पनि कामहरूमा आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र उनीहरूबाट सामान्य सहानुभूति र सहयोग मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने सामान्य आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ आजका दिनमा कुनै पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूलाई चाहिँ केही खुसी मिल्न सक्छ। आफ्ना नजिकका मित्रहरूलाई पनि केही खुसी मिल्न सक्ला, तर हाकिम वर्ग आदिलाई चाहिँ सन्तुष्टि दिलाउनका लागि अलिकति हम्मे हम्मे पर्न सक्छ। कर्मचारी वर्ग आदिका लागि पनि यही फल मिल्न सक्छ। सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि तपाईहरुका लागि यही फल मिल्न सक्छ। तपाईहरुले विचार पुर्याएर अगाडि बढे राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ भने इष्ट देवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि 45% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा आत्मविश्वास त तपाईहरुको बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। बिछोडिएका आफन्तजनहरूसँग अथवा मित्रजनहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना अथवा उनीहरूको चाहिँ ज्यादा तपाईहरुले याद गर्न सक्ने सम्भावना अथवा तपाईको याद अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। इच्छा शक्तिहरू बढ्न सक्छ भने कुनै पनि पुराना रचनात्मक कार्यहरू अड्किएको थियो भने तिनीहरूलाई शुभारम्भ गर्नु, तिनीहरूलाई अगाडि बढाउनु तपाईहरुका लागि राम्रो हुनेछ। तर बिल्कुल नयाँ काम हो भने त्यहाँ धेरै ठूलो रुपैयाँ पैसा फसाउने काम चाहिँ तपाईहरुले नगरेको राम्रो हुन्छ। केही दिन केही समय पर्खिएर अगाडि बढ्नुहोला। आज परम्परालाई समय सापेक्ष परिवर्तन गर्न तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहेको छ भने आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि, लेनदेनमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो पनि हुन सक्छ। आज धन सञ्चय हुन सक्ने दिन पनि रहेको छ। धन आर्जनका दृष्टिले आजको समय सामान्य राम्रो हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अगाडि बढ्नु भएको छ भने केही न केही तपाईहरुको लगनशीलता पनि बढ्नेछ। लगनशीलताले प्रसिद्धि बढाउन सक्छ, केही धन लाभ पनि हुन सक्छ। आजका दिनमा विशेषतः बोली वचनमा पनि केही मधुरता आउनेछ, सुमधुरता आउनेछ र आज बोलेर पनि सामान्य कामहरू बन्न सक्ने दिन रहेको छ। मनमा उत्साह र उमङ्गको वृद्धि भएर जान सक्छ भन्ने खालको दिन हो। आज केही न केही आफू फुरुङ्ग रहन सक्ने दिन पनि रहेको छ। आज मान सम्मान र प्रतिष्ठा बढाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्छ, आफू सफल भइन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। धेरै ठूलो आशावादी बन्नु चाहिँ त्यति राम्रो हुँदैन, तर पनि हिम्मतले काम लिन सके तपाईहरुका लागि राम्रो हुनेछ। आत्मबल तपाईहरुको केही न केही अवश्य पनि स्थिर रहन सक्ने दिन पनि रहेको छ, यानि कि मन चञ्चल हुँदैन त्यति साह्रो भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आज योजना बनाएर कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिनेछन्। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा आदिका लागि समय राम्रो छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। मीन राशि हुने जनहरूका लागि एकदमै राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। घरका सासाना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र आज धार्मिक बन्न सक्ने सम्भावनाहरू रहनेछ। धार्मिक गतिविधि अलिकति केही बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वादिष्ट भोजन प्राप्तिका लागि अलिकति आफू चाहिँ उत्सुक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ र केही न केही तपाईहरुलाई आनन्द पनि आउन सक्छ भन्ने खालको दिन हो। स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लाग्यो सेयर गरेर साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय।